छ, किनभने मेरो स्वर अलिकति यसो तपाईँले सुन्न नसक्ने गरी फेरि अलिक गाह्रो होला। ए, मोबाइल राख्नु भएको रहेछ, त्यही भएर। ठिक, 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 यहीँ घडी बज्दो रहेछ मेरो ठ्याक्कै कानमा। यस कारणले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। तपाईँ भित्तामा हेर्नुहुन्छ भनेदेखिलाई गलाती 2:20 पद तपाईँले एकदमै टाँगिराखेको देख्नुभएको छ। अनि यहाँनिर क्रुसको कुरा छ, ख्रीष्टसँगै भन्ने कुरा छ, अनि विथ ख्रीष्ट, अनि ख्रीष्टसँगै हामी, अनि त्यसपछि टाँगेको कुराहरू छ जहाँ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ अनि उतापट्टि जाँदै गर्दाखेरि फेरि घुमेर आउँदै गर्दाखेरि के भनेको छ भने चाहिँ जुन जीवन शरीरमा भनेको छ। अनि जुन जीवन शरीरमा भन्दै गर्दाखेरि चाहिँ शरीर, तपाईँ हामी अहिले जिइराखेको छ यो शरीर हो, जहाँनिर आत्मा, प्राण, शरीर यो तिनवटा कुरा मेल भएर हामी चाहिँ शरीरमा जिइराखेका छौँ। अनि यो शरीरबाट नै परमेश्वरको महिमा र प्रशंसा गर्ने काम गर्छौँ, जहाँ प्राण र आत्मा पनि छ। तर स्पेसल्ली के कुरा छ भन्दै गर्दाखेरि अनि परमेश्वरले चाहिँ तपाईँ मलाई चाहिँ कसरी निर्माण गर्नुभयो? अनि बाइबलमा हेर्छौँ भने चाहिँ शरीरलाई चाहिँ देह भनेर भनिराखेको पनि छ हो। हामी प्रत्येकजनासँग शरीर छ। शरीर नभएको कोही हुनुहुन्छ यहाँ? छैन नि है। शरीर नभएको कोही पनि छैन। हामी सबैजनासँग शरीर छ। हामी शरीरबाट भएर नै परमेश्वरको महिमा गरिरहेका छौँ, जहाँ आत्मा र प्राण जोडिएको छ है। हामी प्रभुलाई महिमा दिन्छौँ, कारण यो हो कि उहाँले हामीलाई आफ्नो स्वरूप, आफ्नो प्रतिरूपमा निर्माण गर्नुभयो है। अनि के भन्छ, प्रायः जसो कि शरीर चाहिँ, शरीर भन्ने कुरालाई चाहिँ बाइबलले चाहिँ देह भनेर भनिराखेको छ। मैले अघि नै भने देह, रोमीको पुस्तक 8 अध्यायको 10 अनि 11 पदमा हामी हेर्छौँ भनेदेखि, अहिले म त्यो कुरा पढ्दिनँ, तर तपाईँले र यहाँ के भन्दछ भने मैले शरीरको कुरा गर्दैछु ल। अनि शरीर किनभने यहाँनिर जुन जीवन म शरीरमा भन्दै गर्दाखेरि चाहिँ शरीरमा भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जुन शरीर छ त्यो शरीर चाहिँ हामी मरणशील छ, हामी सिद्धिने शरीर छ, नाशवान शरीर छ। तर यो शरीरलाई के चाहिन्छ? विभिन्न कुराहरू यो शरीरलाई चाहिन्छ। अनि यो शरीरले ख्रीष्टसँगको सम्बन्ध र साइनोलाई चाहिँ जोड्नबाट अनि टुक्राउनको लागि यही शरीर बाधा भइराखेको छ। अनि यस कारण शरीर अनि देह अनि येशू ख्रीष्टले पनि धेरैचोटि जोडिराख्नु भएको छ कि प्रभु भोजको समयको कुराहरू, उहाँले मेरो शरीर म टुक्राउँछु भन्नुभएको छ, उहाँले आफ्नो शरीर अर्पन्छु भन्नुभएको छ। अनि त्यो धेरै कुराहरू छ, किनभने जुन बेला तिमी खान्छौ पिउँछौ भन्ने कुरा पनि जोड्नु भएको छ। अनि त्यहाँनिर मात्र नभएर अनि मैले किन भन्दैछु भने यहाँ चाहिँ शरीर चाहिँ मलाई लाग्छ श्रापित हो। आदमलाई कसरी निर्माण गर्नुभएको थियो परमेश्वरले है? परमेश्वर आदम र हव्वालाई उहाँको आफ्नो प्रतिरूप, आफ्नो स्वरूपमा निर्माण गर्ने निर्णय गर्नुभयो है। अनि निर्णय मात्रै गर्नु भएन, अनि जुन तरिकाबाट सृष्टि गर्नुभयो, उत्पत्ति 1:27 पदमा हामी पाउँछौँ, त्यहाँनिर लेखिएको छ। किन म यो कुरा गर्दैछु, त्यो शरीरमा भन्दैछ। अनि तपाईँ र म प्रत्येकजना चाहिँ शरीरमा जिएको कारणले गर्दाखेरि, शरीरमा भएर परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्नको लागि तयार भएको कारणले, रोजेको कारण, छनौट गरेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो यही शरीरबाट भएर उहाँको आराधना, उहाँको प्रशंसा, उहाँको महिमा, उहाँसँगको सम्बन्ध र साइनोमा अनि नजिकता अनि उहाँसँगसँगै सँगसँगै एउटा दौडाइपरमा हिँडाइ चाहिँ हामीलाई चाहिन्छ। अनि यो शरीर चाहिँ हिँड्नुपर्छ, त्यसबाट पो आत्मा र प्राण। अनि अर्को कुरा तपाईँलाई ख्याल छ, तपाईँ धेरैजनालाई मुखमा झुन्डेको वचन हुन सक्छ, किनभने आत्मा साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। थाहा छ? तपाईँ मेरो शरीर त्यो खालको अवस्थामा छ। किनभने म हिजो बेलुका म फिल गरेँ, महसुस गरेँ, जब हामी उता हिँडेर जाँदै आउँदाखेरि त बाइकमा आयौँ, जाँदै गर्दाखेरि बेलुका हामी प्रार्थना गरौँ भन्दाखेरि प्रार्थनै नगरिकन म निदाइराखेँ। कोठाभित्र पसेर उहाँ चाहिँ छेउमा बसिराख्नु भएको थियो, बाइबल अध्ययन गरिराख्नु भएको थियो। म चाहिँ होइन, कहाँ ढलाउँ कहाँ ढलाउँ भनेर म छेउपट्टि कति बेला निदाएछु फुसुक्क होइन, अनि फेरि पछि फेरि उठ। अनि त्यस कारणले गर्दाखेरि यो शरीर चाहिँ थाक्छ, यो शरीर दुख्छ, यो शरीरमा पीडा हुन्छ, यो शरीरमा समस्या आउँछ। यो शरीर चाहिँ हामीले भन्न सक्दैन कति बेला के हुन्छ, कस्तो अद्भुतताबाट उहाँले बन्नुभएको छ। अनि जुन गएको सेसनमा मैले के कुरा यहाँनिर कुनै पनि व्यथाको कुरा थिएन। जब आदम एक्लै भएको महसुस परमेश्वरले देख्नु हुँदै गर्दाखेरि, जब आदमलाई मस्त निन्द्रामा पारेर उहाँको करङ झिकेर जब हव्वालाई बनाउनु भयो र आदमले एक्सेप्ट गर्नुभयो, किन यो मेरो शरीरको मेरो हाडको हाड मेरो होइन, त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ यहाँ बाइबलमा त्यहाँनिर जोड्न चाहन्छु, किन भन्ने मात्रै जोड्न मात्रै चुस्सा मात्रै सुहाउन खोजेको मात्रै ल। त्यस कारणले तपाईँलाई थाहा छ आदम र हव्वाको विषयमा हामीलाई थाहा छ, हामी सबैजना थाहा छ। यस, हामी तपाईँ सबैजना थाहा छ होइन, किनभने परमेश्वर तपाईँलाई त्यो कुराबाट भएर लानुहुनेछ। अनि जुन स्त्री चाहिँ शरीरबाट करङ निकालेर बनाइएको थियो नि, त्यसदेखि चाहिँ मानिसको जीवनमा के आयो तपाईँलाई थाहा छ? उमङ्ग आयो, आनन्द आयो, शान्ति आयो। आदमले हव्वालाई पाउँदै गर्दाखेरि आदम खुसी भए, खुसी भयो होला केही समय, तर मानिसको परीक्षा र पतन चाहिँ त्यति बेलाबाट सुरु भएको हामी पाउँछौँ। मैले शरीरको कुरा गर्दैछु प्रियहरू, किनभने यो शरीर चाहिँ तपाईँ र मेरो लागि योग्य पनि छ, अयोग्य पनि छ। शरीरबाट नै तपाईँ मेरो जीवनमा धेरै किसिमका परीक्षाहरू, धेरै किसिमका कठिनाइहरू, धेरै किसिमका सङ्घर्षहरू कुराहरू, धेरै किसिमका चाहिँ अयोग्यपनका कुराहरूबाट भएर यही शरीरबाट नै हामी भएर जानुपर्ने अवस्थाहरू आइराख्दछ। त्यसमा म शरीरमा भन्ने कुरा जोड्दैछु यहाँनिर। त्यसै कारणले गर्दा चाहिँ शरीरको कुरा गर्दै गर्दाखेरि चाहिँ धेरै मानिसहरू शरीरको कारणले गर्दाखेरि लडिरहेका छन्। तर अनि चारवटा कुरा मैले भनेको थिएँ पहिलो सेसनमा, उहाँले नियुक्त गर्नुभयो, उहाँले बोलाउनु भयो, उहाँले धार्मिक ठहर्याउनु भयो र उहाँले महिमित पनि पार्नुभयो भन्ने कुरा मैले गरेको थिएँ। अनि तपाईँ र मेरो जीवनमा जुन कुरा परमेश्वरले गर्नलाई डाक्नु भएको छ, नियुक्त गर्नुभएको छ, अनि आदमबाट फेरि हव्वालाई जुन तरिकाले निर्माण गरिकन आदमलाई जिम्मेवारी गर्नुभयो, दिनुभयो, अनि त्यहाँबाट मात्रै नभएर जुन परीक्षा र जुन पतन चाहिँ मानिसको जीवनमा सुरु हुँदै गर्दाखेरि चाहिँ उनीहरूले धेरै कुरा गरे, त्यहाँ बिचमा धेरै कुरा भएको कुरा हामी पाउँछौँ, त्यहाँ घटना परिघटना हामी हेर्छौँ भनेदेखिलाई। तर जुन जीवनबाट हामीले जिउँदैछौँ त्यो शरीरबाट हामी जिउँदै गर्दाखेरि चाहिँ अब तल्लोपट्टि जाँदाखेरि त्यो कुरा भनेको छ, तर माथिल्लोपट्टि चाहिँ अहिले म शरीरमा जिउँछु भन्दै गर्दाखेरि चाहिँ शरीरको कुरा, किनभने दाउद राजा यति शक्तिशाली मानिस थिए। यो चारवटा पोइन्टमा हामी जाँदै गर्दाखेरि चाहिँ दाउदलाई परमेश्वर छान्नुभयो, दाउदलाई परमेश्वर धार्मिक ठहराउनु भयो, दाउदलाई परमेश्वरले बोलाउनु भयो, अनि दाउदलाई परमेश्वरले महिमित पार्नुभयो। भनेको मतलब दाउदलाई उहाँले हरेक अवस्थाबाटमा उच्चतमा लानुभएको छ नि त। दाउद र गोलियतको बिचको एउटा झगडा अथवा लडाइँ हेर्दै गर्दाखेरि मजा लाग्छ क्या मलाई चाहिँ। दाउद पुर्को थियो, गोलियत अग्लो थियो। दाउदले कुनै घमण्ड गरेको थिएन, गोलियतले घमण्ड गरेको थियो। तर दाउदले चाहिँ के भन्दै थियो, यो चाहिँ परमेश्वरको जनको विरुद्धले बोल्दैछ, म यसलाई मारिदिन्छु। दाउदले चाहिँ कराउँदै थिए, म सिद्ध्याइदिन्छु त्यसलाई, म के सिंहभन्दा पनि बलियो छैन भन्ने दाउदले चाहिँ त्यो कुरा गरेका छन्। अनि भेडाहरूको बगासँगसँगै बस्ने दाउदले गोलियतलाई मारेको कुरा हामी पाउँछौँ। अर्को कुरा, दाउदलाई विजय दिने परमेश्वर हुनुहुन्छ भने दाउद शरीरमा भएको कारणले गर्दाखेरि म यो कुरा यहाँ जोड्न चाहन्छु, शरीर भन्ने विषयमा। दाउदको शरीरमा आँखा थियो, होइन, आँखा थियो। आँखा हुँदै गर्दै दाउदले के देखेका छन्? नुहाइरहेको स्त्री देखेका छन्, उनी फँसेका छन्। त्यसपछि उहाँले धेरै गीतहरूले त्यहाँ जुन तरिकाबाट यहाँ भजनको पुस्तकहरूमा त्यहाँ लेखिएको कुरा छ कि दाउदलाई त्यति बेला 14 वर्षसम्म चाहिँ परमेश्वरले त्याग्नु भएको कुरा पनि पाउँछौँ त्यहाँनिर बाइबलमा हेर्ने हो भनेदेखिलाई। म सही छु भने है, तपाईँले चेक गर्नुहोला। तर रोमी 7:25 पद, पहिलो कोरिन्थीको पुस्तक 15:57 पदमा हामी त्यो कुरा हेर्न सक्छौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा परमेश्वरलाई धन्यवाद होस्। यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। पापमय स्वभाव चाहिँ कुन ठाउँमा आयो भनेर चाहिँ शरीरभित्र आयो। तपाईँको शरीर छैन भनेदेखि तपाईँ कुनै पनि हालतमा तपाईँ पाप गर्न सक्दै सक्दैन। तपाईँले लोभ गर्न सक्दैन, तपाईँले घमण्ड गर्न सक्दैन, तपाईँले कुनै पनि कुरा गर्न सक्दैन, रिस गर्न सक्दैन, क्रोध गर्न सक्दैन, डाह गर्न सक्दैन, निन्दा गर्न सक्दैन, फिक्री गर्न सक्दैन, गनगन गर्न सक्दैन। जुन दिनसम्म तपाईँसँग शरीर छ त्यो बेलासम्म तपाईँको जीवनमा गनगन आउँछ। तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा चाहिँ क्रुसमा टाँगिदिएका छन्।
कहाँनिर लेखेछ? यहाँ टाँगेको छु, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। तपाईँले अहिलेको अवस्थामा तपाईँले यो कुरा भन्न सक्नुहुन्छ कि म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु? तपाईँले भन्न सक्नुपर्छ, किन तपाईँले विचार गर्नुपर्छ कि म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। म अस्ति पनि भनेको थिएँ नि होइन, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि, पुरानो बितेको छ, हेर नयाँ आएको छ। परिस्थिति चाहिँ जस्तो होस्, तर तपाईँ ख्रिस्टसँग क्रुसमा टाँगिनु भएको महसुस गर्नुहुन्छ, ख्रिस्टसँगै म क्रुसमा टाँगेको छु भनेर तपाईँ विचार गर्न तपाईँको हृदयले दिन्छ भने नि म तपाईँलाई म परमेश्वरको नजिक हुनुभएको म देख्छु। तर तपाईँ अझै पनि त्यो खालको कुरा गर्नुहुन्छ भनेदेखिलाई तपाईँ ख्रिस्टसँग क्रुसमा टाँगिन सक्नुभएको छैन। बिहान धेरै कुरा आएको छन् बिहानीको सेसनमा, त्यस कारणले अनि 25मा हामी यहाँ हेरौँ है, किनभने हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माको अनुसार हिँडौँ। 26मा हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। एकदमै गसिपन गाउँघरमा त थाहा छैन मलाई, तर भेगी रूपमा हामी हेर्ने भने हाम्रो बसाइ एरियामा पनि गसिपन धेरै हुन्छ। दाजुभाइको बिचमा पनि गसिपन हुन्छ, मैले महसुस गरेको। दिदीबहिनीको बिचमा अझ धेरै गसिप हुन्छ। कुरा काट्ने प्रवृत्ति, तल्लो गरे माथिल्लो गरे भनेपछि पल्लो गरे पल्लो कोठाको माथिल्लो कोठाको विश्वासीको बिचमा पनि त्यो गसिपनहरू आउँछ। त्यो व्यक्तिहरू चाहिँ क्रुसमा टाँगिनु बाँकी छ। तिनीहरूको त्यो गसिप गर्ने मान्छेलाई क्रुसमा किरा ठोक्नु आवश्यकता छ। मैले तपाईँ अर्कोलाई किरा ठोक्नुहोस् भन्दै छैन, फेरि अहिले तपाईँ आफैले आफैलाई किरा ठोक्नु जरुरी छ। आफैले आफैलाई किरा ठोक्नुहोस्। आफैले जब किरा ठोक्नुहुन्छ, म भन्छु तपाईँभित्रको परमेश्वरको काम तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ, आफैले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा तपाईँमा लेखेको छ कि हाम्रो पवित्र आत्माद्वारा हामी जिउँछौँ भने चाहिँ त्यो पवित्र आत्माको अनुसार चलाउने। गलाती 6:14 पदमा हामी त्यही पछाडिपट्टि हामी पल्टाएर हेर्छौँ भनेदेखि चाहिँ 6:14 पदमा के भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। यो कुरा तपाईँ मेरो जीवनमा के लाग्दैछ? तपाईँ र मलाई के साँच्चै नै तपाईँ र म क्रुससँगै क्रुसमा टाँगेका छौँ, क्रुसमा टाँगेका छौँ, क्रुसमा टाँगेका छौँ, क्रुसमा टाँगेका छौँ भनेको चाहिँ स्वभावहरू चाहिँ फेरि बोकेर ल्याउने, कुम्लो कुटो कसेर आउने, अनि थाङ्ना माङ्ना सबै भेटारेर आउने हाम्रो जीवनमा, अनि गनाउनेहरू पनि बोकी ल्याउने सबै कुराहरू। अनि ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। कहिले पनि तपाईँ नभन्नुहोस्। तपाईँले हेर्नुहोस् कि हिजोको जीवन अनि ख्रिस्ट बिनाको जीवन तपाईँले विचार गर्नुहोस्। अनि त्यति बेला तपाईँ याद गर्नुहोस् कि म हिजो कस्तो थिएँ र आज कस्तो छु, कुन परिस्थितिबाट आएँ, कुन परिस्थितिमा उभिरहेको छु। हो, कतिपटकले मानिसहरूले भन्छ चर्चमा गइसकेपछि पैसा प्रशस्त पाउँछ, विदेशी डलरहरू आउँछ, अनि ए धेरै कुरा सपोर्ट गर्छ अनि मण्डलीले भन्छ। के को मण्डलीले सपोर्ट गर्छ? तपाईँ मेरो जीवनलाई तपाईँ मैले हिजो आफै खाइराखेको थिएँ, भोलि पनि क्रिसमस गइसक्यो आफै खानुपर्छ। तर हिजो चुपचाप खाइराखेको थिएँ भने आज चाहिँ प्रार्थना प्रभुलाई धन्यवाद दिएर खानुपर्छ। तर खानु त पर्छ पर्छ नै, विदेशी डलरबाट होइन, तपाईँको मेहनतबाट। तर तपाईँको मेहनतबाट पनि हिजो त तपाईँले केही पनि गर्दैन, अझै तपाईँको गोजीबाट लिएर दशांश भेटीहरू चाहिँ दिनुपर्ने अवस्था हुन्छ। तपाईँले ख्रिस्ट येशूलाई प्रेम गर्नुको कारण किन भनेको उहाँले हामीलाई प्रेम, मेरो सेवा प्रशस्त भयो, राम्रो भयो, हालेलुया होसाना भनेर हिँड्ने होला हामी। प्रत्येकजनालाई